हो दर्शकबिन, भुन्टीले भूपेन्द्र भने रिसले चुर परेका छन् दर्शक हो, किनकि भूपेन्द्रलाई कसैले पनि साँचो कुरा नभनिदिँदाखेरि भूपेन्द्र अहिले रिसले चुर परेर घर फर्केर आइरहेको छन् दर्शक हो। भूपेन्द्रले आफ्नो बुवा आमा भाइ सबैलाई फोन गरेर सोधेका थिए कि मेरो भुन्टी त्यहाँ आयो कि नै भनेर सोधिरहेका थिए र कसैले पनि सिधा कुरा भन्दैनन् कि आछ भनेर कसैले नै भन्दैनन्। त्यही कारणले भने भूपेन्द्र रिसले चुर परेर आइरहेका छन् र दर्शकबिन हो। दर्शकबिन, अन्तत भूपेन्द्र र भुन्टीका ससुरा र टोकलेले भने भुन्टीलाई माइत पठाउने निर्णय गरेका छन्। हो दर्शकबिन, कहीँ भूपेन्द्र आएर यहीँ घरै होछ, मेरै घर होछ र मेरो घरै कहीँ भागेर गए पनि मेरै घर आउनु पर्दो रहेछ भनेर कहीँ भूपेन्द्रले फेरि गाली गर्ने हो कि भन्ने विचारले उनीहरूले फेरि भुन्टीलाई माइत जाम भनेर टोकलेले भनेका छन्। कहीँ थाहा पायो भने पहिल्यैदेखि यहीँ आएर बसेको छ, मलाई किन भनेन भन्छ भनेर भने अहिले भुन्टीलाई फेरि माइत लिएर गएका छन् टोकलेले दर्शक हो। दर्शकबिन, अन्त त उता भने भूमिका र बालकुमारीले पनि जान त दिएका थिएनन् र भुन्टीले पनि बालकुमारीलाई छोडेर जानेको मन त गरेको थिएन दर्शकबिन। जबरजस्ती भुन्टी पनि बाध्यताले जानु परेको छ र भुन्टीले त भन्दै थिए कि यस्तो बिरामी आमालाई मैले कसरी छोडेर जाम भनिरहेका थिए दर्शकबिन हो। हुन त भुन्टीले सासु आमा नन्द बहिनीलाई सबैलाई माया गरेका छन् दर्शकबिन। जति पीडा दिए पनि दुःख दिए पनि भुन्टीले भने माया त गरिरहेका छन् अझै पनि हो दर्शक। अन्तत अब भने भूपेन्द्र र भुन्टीको भने मिलन हुने पक्का पक्की भएको छ दर्शकबिन हो। तर भूपेन्द्र आएपछि कहीँ त्यो कुरा थाहा भयो भने भुन्टी यहीँ थियो पहिल्यैदेखि भन्ने थाहा भने कहीँ गाउँलेले भनिदियो भने भूपेन्द्रले के गर्लान् त भुन्टी र आफ्नो बुवा आमा टोकलेलाई भने अझै चाहिँ त्यो चाहिँ अग्लो भागमा आउनेछ दर्शकबिन हो। दर्शकबिन,